हेलो गाइज, आज पनि हामी चिन्डे डाँडा जाँदैछौँ। बिमला दिदी उठ्नुहोस्। ओ एनी जाँदैन अरे त, एनी बोला, एनी दिदी बोला।
ए नि दे.
हामी चाहिँ चारैजना जेठान देउरान जाँदैछौँ। जेठा दाइ र दिदी हुनुहुन्छ। खै को नि त नि? अनि म लु हिँडेको 3 बज्न आँट्यो। हामी चाहिँ चिन्डे डाँडा गएको। वर्षा सौगात सान्टु पहिले आउँछ, अहिले बिस्तारै आउँछ अरे। लु हामी चाहिँ लाग्यौँ चिन्डे डाँडा। यहाँ बिमलाको घरदेखि सुरुवात गरेको छु आजको ब्लग मैले। खै एनीलाई जाम भनेको, खै कहाँ गयो गयो एनी? आइज त अल्छी नि, अल्छीको पोको आइज न। त बिना फेरि हाम्रो यहाँ अलिक भ्लग अँध्यारो अधुरो हुन्छ। आइज लु जाउँ, हिँड्दै गरौँ, जेनजीहरू आउँदै गर्छ। यो चाहिँ हाम्रो धरान सोह्रको झोलुङ्गे पुल। यो बाटो हुँदै चाहिँ आज हामी चिन्डे जाँदैछौँ नाइटको भ्यू हेर्नलाई। अलिकति बाटो अनि नाइटको भ्यू हेर्नलाई झिलिमिली देखिन्छ धरान भनेर चाहिँ गएको नि। बत्ती सबैले बाल्दाखेरि चाहिँ अब उज्यालो झिलिमिली देखिन्छ। अस्ति चाहिँ कति होइन धमिलो आइरहेको थियो पानी। उयो बिचको चाहिँ के गरेछ? ए यता गाडी हिँड्ने फेरि बनाएछ बाटोले, फेरि टेम्पू हिँड्ने ठाउँ बनाएछ नि त खोलामा। यहाँभित्र बर्खाको बेला चाहिँ हिँड्नु सकिँदैन क्या फेरि, यहाँ पुल छैन यो माथि पुलबाट चाहिँ। तर स्कुटी र बाइक त हिँडाउँछ है, स्कुटी र बाइक त हिँडाउँछ यो बाटो त, टेम्पूहरू चाहिँ हिँडाउँदैन। अहिले फेरि बाटो बनाएछ त। हिँड पर बिस्तारै हिँड। गरौँ। कस्तो मिठो हावा है यहाँ है। तर म छाता बोकिनँ क्या भरे फेरि धेर हुन्छ, झर्ने बेलामा रात पर्छ अनि के गर्नु त। अहिले त डाँडाहरू क्या यस्तो यो रुखपातहरू हरियो देख्दा निलो आकाश देख्दा कम्ता राम्रो देख्दैन हौ। ल आउँदैछ पछाडि हाम्रो, हामी ग्याङ भएर हिँड्दैछौँ। सुमन बडाहरूको चाहिँ बढी मात्रै आयो, ठुलो बडा आएन, दिदीहरू खाला आएन।
दिपेशबाट क्या
दिपेश बडा त फेरि साथीसँग जान्छ उसको।
बाइक पड्काउँदै आउनु हुँदैछ।
ए अनि दाजु दिदी अहिले आउने अरे लु त भनेर हामी बिस्तारै हिँड्दै गर्छौँ। हिँड्नु सक्दैन नि त, स्याहाँ स्याहाँ हुन्छ फेरि, धेरै समयको बाद हिँड्यौँ गलिन्छ नि त। ल म ठाउँ ठाउँमा भिडियो बनाउँदै हिँड्छु, ओ गर्दै भिडियो खिच्दै जाने हो। त्यही त तल डोजर थियो, अहिले त्यहाँ एउटा बाइक हिँड्ने बाटो मात्रै रहेछ। त्यहाँदेखि सिकौरी त नआए पनि हुन्छ, म त यत्रो सब बाटोमा सक्दिनँ कुदाउनु। लगेछ नि त पहिरोले, बाटै ब्लक गरेछ। आया यहीँ त यस्तो छ, अनि पाहाडको ठाउँ ठाउँको बाटो त डेन्जरै हुन्छ नि। आया है हो डरले अन्त अनि लडिन्छ जस्तो लाग्छ, बरु हिँडेरै बाटो पार गरिन्छ। हामी चाहिँ यहाँ दो बाटोमा आइपुग्यौँ। यो बाटो पनि जान्छ चिन्डे डाँडा। आउँदै हुनुहुन्छ यहाँ दाजु दिदी। हामी चाहिँ यो बाटो हुँदै जान्छौँ। यो बाटो चाहिँ अलिकति सर्टकट लाग्छ। अब यहाँदेखि यो पल्लो डाँडा निस्केर अनि ठाडो उकालो निस्किनुपर्छ। ओइ आइज, कसको स्कुटी चल। अनि यता तलतिर घरहरू भएकोले होला नि, ओहोरदोहोर त गर्नु पऱ्यो। गर्मीले घाम यस्तो लागेको छ, टिनिक्क भएर। उफ आया हो, हामी आधा बाटो नै आइपुगेको छैनौँ। आया ल आए साथीहरू, यो चटपटे, यो चटपटेलाई 50 रुपियाँ होइन, दुई ठाउँमा आएको, एक ठाउँ यहाँ खानु पर्ने। ए जेन्जी खा चटपटे, चटपटे खा।
म त डम्मै दिइरहेको छु।
ए जेन्जी ल, आमा म यसको स्टाइल आजको मेरो भ्लगभरि यसैले भरिन्छ ल। तल एक प्लेट आया।
खाँदो रहेछ नि
अनि के के खान्छ खान्छ नि त्यो सबै हेर्नु थालेछ नि त, के के हुन्छ हुन्छ यहाँ। बिहान चिया रोटी अनि फेरि खाना खाएको। अब यहीँ चटपटे, अहिले माथि चटपटे।
आज त माथि त तपाईँ त।
अब रात परेसम्म बस्ने हो माथि।
आज हामीले भातै खाँदैनौँ, यो पनि भात खाएन, अन्डा अन्डा र भात त रुचेन त।
तलको छ भएको छैन।
सब्जी सबै गनाइ गएछ।
म त के भएको अन्डा सुँघ्ने बित्तिकै उल्टी आएको।
मैले झन् तेरो आमालाई छिटो गरी भात पकाएर खायो, छिटो गरी हिँड्नुपर्छ भने।
म त अन्डाको आउनु बित्तिकै उल्टी आयो क्या, त्यही भएर खाइनँ मैले अब।
रहेछस् तिमीहरू आमा छोरी चाहिँ दुनियाँ अलिकति गनाउनु बित्तिकै नखाने।
अहिले मासु पनि खानु मन लाग्दैन।
ए शाकाहारी हुन त त्यसो भए, शाकाहारी।
अब पछि म हिउँ चढ्ने हिउँ।
म मेरो जिन्दगीमा मासु छोड्नु सक्दिनँ होला हौ, कस्तो खाउँ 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 हुन्छ सक्दिनँ। एक दुई दिन खाना पनि तल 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 भइहाल्छ।
मासुलाई भोला सब्जी होला डाँडा चाहिँ।
म है माउन्ट एभरेस्ट चढ्ने मान्छे।
खान्छु म त रम बियर पनि।
मम्मी यहाँ देखाउनु है।
अस्ति हाम्रो बियरहरू के त राति खाएर नाचेको थियो नि भ्लगमा देखेर, त्यो प्रिमा पनि थोरै भएन यो भन्दै थियो सबैजनाले।
म त नाचेको हेरेको नि छुइनँ।
मलाई साथीले हेर न,
हेर्ने कहिले चाहिँ हेर्नु आउँछस् हौ तैँले?
मेरो कुरा सुन्न भन्छु
अब ल ल म राख्छु धेरै। हामी चटपटे खाएर उकालो लाग्दैछौँ। यही हो, यति सानो छ बाटो चाहिँ। आइया हो, उकालो हिँड्ने बित्तिकै सानो छ। ओइ पहिरो पो गएछ मुन्ना, तलबाट देखेको रातो यही होला। तल हाम्रो घरबाट रातो पहिरो गएको देखिन्छ नि। अँ ए त्यही त, यहाँ त पहिरो पो गएछ या, कति पहिरो गएको है आम्मामा, जताततै। अनि हाम्रो धरानबाट नजिकैहरू त यति साह्रो छ, त्यो त टाढा टाढा बाटोलाई अलिकति छेकेछ नि।
भने बाटो चाहिँ गएन रहेछ भन न।
अँ तलबाट हेर्दा रातो रातो त देखिन्थ्यो, यहीँ पो रहेछ पहिरो गएको त।
कस्तो दामी घाम थियो क्या त्यो झार्नुबाट।
उकालो चढिसक्यौँ अनि सबैजना फेरि यहाँ थचक थुचुक भएर बिसाउँदैछौँ। धेरै महिनामा आयो चिने डाँडा, गर्मीले मऱ्यो यहाँ यस्तो भएर।
यस्तो हालत भयो तर
तर खाएको चाहिँ पचाउँछ नि त, पसिना निकाल्नै पर्यो।
नकर न।
दसैँदेखि खाएको खाएकै खाएको खाएकै, खानु पनि के के खाएको आमामामा।
आधा केले टोक्यो, के भयो? आधा मच्छर पो रहेछ है, मसिनो।
दाल भात त सादा हो, मासु र बियर नन स्टप दसैँदेखि तिहारसम्म।
मसिनो आमा मच्छरले टोकेर हेर त, डाबर डाबर बनाइदियो।
मेरो पनि छ हौ खुट्टाभरि यहाँ चिलाएर चिलाइसकिसक्यो के यहाँ।
मच्छरै मच्छर हौ।
तर लामो सुरुवाल लाएर हिँडेको पोहोर हाफपेन्टमा अस्ति हिँड्दा कस्तो गरेको छ, टोकेर क्या त्यो पोहोर पनि।
तेरो त लामो, तेरो त सुरुवाल रहेछ र मलाई त म त अघि किन चिलाउँछ भन्छु।
हाफपेन्टमा हिँड्दा पोहोर पुरा टोकेको छ, त्यही भएर अनि म काबु भएर चाहिँ नि पुरा लामो सुरुवाल लाएर हिँडेको। ओइ जेन्जी आइज लु जाउँ बिस्तारै। अब हामी अब यो ठाडो उकालो कट्यौँ। अब हामी यो उयो पल्लो त्यो सेतो सेतो घर शोभा दिदीको त्यहाँसम्म पुग्छौँ कि माथि चिन्डे पुग्छौँ थाहा छैन है।
माथिबाट कस्तो राम्रो
कति मजाले फुलेको है सेतो फुल, के हो यो थाहा छैन, यो फुलको नाम चाहिँ के हो थाहा छैन।
उयो पछाडि पनि
कति मजाले फुलिरहेको छ सेतो भएर, झपक्क भएर मसिनो क्या, सेतो है मिरिरिरिरी क्या। आया लु आइपुग्यौँ हामी चाहिँ माथि डाँडा शोभा दिदीको घर। हामीलाई सरप्राइज दिएको अरे, टेम्पूमा आएको हेर त्यहाँ सरप्राइज दिनुलाई। बाफ्रे हामी चाहिँ घाम यता गयो, घाम पश्चिम डुब्दैछ। चिन्डे डाँडा भनेर यहाँ लेखेको छ। लु यहाँ चाहिँ आइपुग्यौँ, गलेर सालक्कै भएर आइपुग्यौँ। नाइटको भ्यू हेर्नु भनेर आएको होइन। अहिले चाहिँ यस्तो छ हाम्रो धरान बजार, धरान सहर। अनि ए ओए जेन्जीहरू यहाँ अर्को जेन्जीहरू आएर बसिरहेको रहेछ त हौ। के हो हामीलाई त आम्मामामा। ओइ ए थोमो, ऊ एनी दिदी, माया दिदीहरू छक्क पारेको हामीलाई त बाफ्रे, हामीलाई सरप्राइज दिइरहेको अरे क्या। ल आइज बिस्तारी। हो आफै हाल्ने हो तोङबा, अनि आफै खाने हो। अब एक्लै रहेछ त दिदी, अनि भ्याइ नभ्याइ छोरा बुहारी बजार झरेछ नि तल। अब यो हाम्रो आधा आफ्नै घर हो नि त, सधैँ आउँदा आउँदा बानी भइसकेको।
अब तपाईँले खानेकुराहरू त रेडी गर्नुपर्छ, तिहार पछाडि मान्छे घुम्न आउँछ नि त भक्काभक होइन?
अँ त्यो सामान पनि लिनु गएको होला बुहारी कि के हो?
किनभने अब
ए
कारे
म बिहान त ओसो गएँ, बिहान भन्दा पनि 10-11 बजीतिर
अँ
घुम्न गएको हो, त्यस्तै
पाहुनाले घुमाउनु लगेको नि।
ए
हुन्छ क्या। अब पाहुना घुमाउनु चिन्ने डाँडा ल्याउँछ।
होइन, यहाँको मान्छे त उता, हामी चाहिँ चिन्ने।
चिनेर आएर यता हेर्नु त। अनि बडीको पसलमा
अनि मेरो त भोजपुरबाट आएको पाहुना थियो क्या, अनि घर जाने भन्दै थियो, अनि घर जाँदै यता पुऱ्याइदिएको।
ए ए
तुम्बा चाहिँ गुलियो छ गाइज,
मिठो छ। ऊ त्यो ढङ्गको अलिक हावा छिरेछ अनि यो फेरि
ढङ्गको चाहिँ झन् मिठो थियो होइन योभन्दा, तर यो खोलेको धेरै भयो नि त, त्यही भएर हावा छिरेको।
त्यही भएर हावा छिरेछ क्या।
यो खोलेर चलाइहाल्नु पर्यो।
त्यो प्लास्टिकमा चाहिँ बेरिराख्छ क्या, तल त्यो सेर्पेन दिदी छ नि, प्लास्टिकमा चाहिँ बेरेर त्यो प्लास्टिक नै अनि स्वात्तै हाल्छ क्या ढुवाङभित्र, त्यो चाहिँ अलिक हावा जाँदैन रहेछ।
अनि मैले त्यो स्टेसनदेखि उता पछाडिको नै ल्याउँदै चलाउँथेँ त कति।
किरा परेर स्याउ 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 हुन्छ त्यो सेर्पेनीको तोङबामा त दिदी।
भुसुनाले किरा पारेको नि फेरि थाहा छ कि,
हो र, किरा परेको हामी त ओभर छिपेको भन्छौँ त नि।
छिपेको पहाडमा पहिला पहिला
खोइ बिर्को त हौ, कता घुमेन त हौ, बिर्सेँ क्या हौ मैले बिर्को लगाउनु। लु अब हामी यहाँ ट्रेमा बोकेर लाने अनि पानी माथि माथि लाने। अन्डा उसिनेको छ अनि बडीले चटपटे भुजा नि यति नै हो।
भुजा छ नि।
ए फेरि हामी होइन, मैले चाहिँ चाखेरै लगाएको मिठो लागेर, अब तपाईँहरूलाई कस्तो लाग्छ?
टेस्ट गरेर भन्नु।
मिठो
अनि आ पनि गर्नुपर्छ होइन, मैले त चाखेकै हो नि त कस्तो हुन्छ भनेर।
अमिलो पनि भन्छ।
यो हाम्रो चटपटे यति दिन दाजु अन्डा
आयो आयो
अन्डा।
आयो आयो
आयो आयो आयो। त्यो एउटा यो चाहिँ नि आइसक्रिम बेच्नेले क्या तपाईँले। अनि यो अन्डासँग खानुको लागि गाइस यहाँ मैले आफै पिसेर ल्याएको छु नुन, खोर्सानी, लसुन र टिमुर
आइसक्रिम गर। आयो आयो झिल्के दाइ आयो भन्नु पर्यो नि।
अनि चटपटे। अब हामी खाँदै गर्नुपर्छ।
वा
माथि डाँडा जाने कहाँ गए थाहा छैन।
लाठी पोखायो।
अर्कै हुन्छ, पानी हालेछ नि त टन्न टन्न पारेर।
वा अकबरे लाएर
पानी ज्यादा उयो तातो मन तातो बनाउनु
हाम्रो धरानको अकबरे यहाँ
यहाँ खाने न त।
मन तातो चाहिँ मिठो हुन्छ क्या।
छेउछाउमा राख्ने अकबरे, जो जसलाई टोक्न मन लाग्छ।
अन्डा राख्ने
ऊ दिदी खोर्सानी छ यहाँ।
ऊ यता ऊ देखा न बडाहरू।
अहिले फेरि जरी
लिसान खा न, किन घुमेको घुमेर न जेन्जी खा।
जेन्जी।
ल अन्डा खाऊँ अन्डा। यहाँ सबै तातो सासरा सुसु गरेर खाइसकिसक्यो। यो नुन खोर्सानी टिमुरसँग।
ल त्यस्तो नगर न डटी। ल म खेल्छु खै। डिक्स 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 गो गरेर तिमी खेल्देऊ त।
मैले अलिक नुन चर्का हालेको छु नि, पिसेको त मैले हो नि त। दिदी त भ्याइन भएछ, टिमुर पनि हेरेँ, दुलो र दाली पनि प्याकेट देखेँ। अनि नुन खोर्सानी टिमुरहरू मैले आफै पिसेको, पिस्न चाहिँ बिचरा।
पिरो र तातो अन्डा खाएर गर्मी पो भयो।
तर यो बिरे नुन हो नि, बिरे नुन हो, चटपटे भान्ने नुन।
बाँचेर।
कतिको झिलिमिली देख्नु थाल्यो त ल। झिलिमिली हेर्नु भनेर आएको, झिलिमिली झिल्ला उतलतिर अनि मुखतिर मिल्ला तोङ्बा अन्डा चटपटे। ओ my God, आउँदैन त त्यो चिने डाँडा जानेहरूलाई, माथि डाँडा पुग्नेलाई फोन गर् त लिसान। ल हाम्रो धरानको नाइटको भ्यू आज यस्तो देखिरहेको छ, तिहारको झिलिमिलीसँगै यस्तो राम्रो देखेको छ। अनि हामी चाहिँ यही झिलिमिली हेर्नको लागि भनेर पनि यहाँ चिन्डे डाँडासम्म आएका छौँ। जेठानी, देउरानी, जेठाजु, भतिजो, छोराछोरी सब लिएर आएका छौँ। अनि अहिलेसम्म चाहिँ हामी यहाँ शोभा दिदीकोमै छौँ, चटपटेहरू खाएर बसिरहेको छौँ। यही बेलुकाको यस्तो दामी नजरा हेर्नको लागि भनेर चाहिँ हामी हिँड्दै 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 आएका छौँ। यस्तो दामी देखेको छ है, त्यो पारीसम्म देखिने चाहिँ पारी त्यो देउराली पानमाराहरू हो। अनि त्यसपछि यो जङ्गलदेखि तलतिर देखिन्छ जुन अलिअलि हल्का बत्तीहरू, त्यो चाहिँ तररा इटरी साइडहरू हो। अनि यहाँदेखि यस्तो यो तल देखिएको छ, त्यो चाहिँ नडाहरू हो, प्रकाशपुर जाने बाटो जङ्गलको तलतिर। अनि रातमा जुनलाई हेर न, यहाँ जुन पनि अब सानो भएर देखिरहेको छ नि, रातो रातो। यो चाहिँ जुन। ल कस्तो देखेको छ त हाम्रो धरान सहर। सधैँ यस्तै झिलिमिली भइदिइराखे कस्तो राम्रो हुन्थ्यो होला है, कति दामी हुन्थ्यो होला। कुनै विदेशको भन्दा कमी देखेको छैन। अब नाइटमा त प्राय विदेशहरू त झिलिमिली हुन्छ नि त, विकसित सहरहरू चाहिँ। तर हाम्रो चाहिँ अब यो त तिहारको बेलातिर मात्रै हुन्छ। अनि अब यो बत्तीको झिलिमिलीहरू चाहिँ कसै कसैले चाहिँ अब छठ पूजासम्म राख्छ, कसैले चाहिँ अब झिक्न थालिसकिसक्यो। कस्तो दामी देखिरहेको चाहिँ हाम्रो धरानको भ्यू।
I love my Dharan. सबैजना हाम्रो ग्याङहरू तल बसेर खाइरहेको छ। म चाहिँ यहाँ नाइटको भ्यू खिच्नुलाई माथि छतमा चढिराखेको छु। कस्तो लागिरहेको छ हाम्रो धरान सहरको यो नाइटको भ्यू हेरेर सबैजनाले लाइक कमेन्ट गरिदिनु होला साथीहरू। अनि अब यहाँदेखि चाहिँ हामी बिस्तारै हिँड्दै अघि अर्को बाटो आएको, अहिले हामी जाँदाखेरि चाहिँ यताको बाटो हिँड्दै जान्छु, किनभने त्यो अघि आएको जङ्गलको बाटो चाहिँ मान्छे हिँड्दैन नि त प्राय। अनि यता यो बाटो चाहिँ एक दुईजना हिँडिरहेको, तर हामी धेरैजना ग्याङ छौँ, 10-15 जना छौँ, डर छैन। अब हिँड्दै हिँड्दै नि यहाँ तलको यो ओह्रालो यो जुन छ यहाँ तल झर्नुपर्छ, तल झोर्लिङ्गे पुल छ, त्यसपछि जानकी चोक। अनि हामी त हिँडेर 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 घुमेर फेरि यता तल आउनुपर्छ, हाम्रो घर फेरि यता तल पर्छ। ल मैले तपाईँहरूलाई चाहिँ आजको हाम्रो धरान सहरको भ्यू देखाइदिएको छु साथीहरू। सबैजनाले प्रतिमा भ्लगलाई माया गरिदिनु होला। अनि यो मेरो भिडियो हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल अब चाहिँ हामी यहाँबाट घर जाँदैछौँ।
आज भ्लगमा देखेको छैन हौ।
अनि तँलाई कसले त टेम्पूमा सुटुक्क आउनु लगाएको थियो त? लु हामी लाग्यौँ है, बाई बाई। लु आउन, के गन्थन गन्थन गरेको, घर जानु परेन?
हामी
7:30 भइसकिसक्यो, 7:30 भइसकिसक्यो। लु जाउँ अब हामी घर जाऊँ।
सन्तानलाई धामी हो बाटो।
खोइ कसको कतिवटा लाइट बोक्नु भएको थियो?
यहाँ हौ होइन।
ए हो, अर्को पनि थियो त हाम्रो है।
नाचेर जाने अरे।
लु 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 भिडियो बनाउने कसले बनाउने? लु एउटा भिडियो बनाउने टिकटक जस्तै के?
नाचौँ न, टिकटक बनाऊँ न एउटा सबैजना।
ल अँ
तपाईँहरूलाई अब दक्षिणा
ल ल ल लु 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 यहाँ जेन्जी आइज, जेन्जी आइज, एउटा भिडियो बनाउने अरे यहाँ। लु अब हामी यहाँदेखि अन्त लु कुरा बोलौँ कि नै।
ए भतेरी
बिमला दिदी किन सेलाएको हौ कि नै, सबै कुरा खोलौँ कि नै। साउन्ड बक्स कत्रो छ हाम्रो भन्ने, साउन्ड बक्स कत्रो छ हाम्रो, साउन्ड बक्स। साइलोले ल घर साइलोले। यहाँ आइज भाइ, क्यासेट समाति, मेरो मोबाइल समातिदिनु आइज। छिटो ए मर्छ होला लडे। ल लु यहाँ यहाँ
हेर्नु पर्यो, आँखा आउँछ होला।
ढले ढले ढले। यता चाहिँ हेर्नु पर्ने हो नि हौ।
अब कता हेर्नु?
काजीले बाटोमा बजाउँदै ल्याउँदा त कस्तो राम्रो बजाएको थियो डुङडुङ बारू।
अब बाटोमा मात्रै बज्न लाग्यो।
यस्तो होला हौ साथ। अब यस्तो ढले ढले टोपी फुकाल्नु न,
अनि म यता यसरी
ए दिदी त टोपी लाएको लाएकै।
टोपी अन्त अहिले लड्छ होला।
अनि छोराछोरी कहाँ गयो?
फ्याल्दिनु।
अब यहाँबाट ले बाबा यता नाचिरहेको भयो।
अब यस्तो नाच।
भनेको त
हेत्तेरिका साइलो पहिला यो प्र्याक्टिस गर्दा गर्दा गरेको छैन।
ए ल होइन रहेछ।
बल्ल गरेर साइलोले यस्तो
कम्बाले मताइका गीत पनि।
ढले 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 ढले।
ए बच्चा ढले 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 ढले।
खै किन लागेको ए भिडियो गर्दैछ।
बाटो यस्तो छ गाइज, हामी हिँड्दैछौँ। हामीसँग धन्न दुईवटा टर्च छ, अनि ठुल्दाइले एउटा टर्च बोक्नु भएको छ, अनि केटाकेटीहरू फेरि यहाँ पछाडि हाम्रो एउटा टर्च छ। हामी हिँड्दैछौँ, बाटो यस्तो छ, त्यही भएर यो बाटोमा चाहिँ यो राति चाहिँ भिडियो बनाउने माहौल चाहिँ हुँदैन। अब हामी अलिक तल पुगेपछि चाहिँ तल झन् एकदम कस्तो त्यो बिचमा चाहिँ जङ्गल अँध्यारो छ नि, त्यहाँनिर चाहिँ अलिकति अँध्यारो हुन्छ। अरू त ठिकै छ, त्यो कटेपछि फेरि तल त अनि घरहरू आइहाल्छ, पुलहरू आइहाल्छ नि त। त्यहाँ तल अलिकति एक ठाउँ जङ्गलमा चाहिँ अलिकति अँध्यारो अँध्यारो छ, अरू त सबै ठिकै छ।
बाइक पनि हिँड्दै रहेछ राति पनि।
अनि पारी पनि गाउँ छैन त पल्लोपट्टि पनि। आऊ ए गाइजहरू आऊ, गाइजहरू आऊ, लु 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 हिँडौँ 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 हिँडौँ। यो बाटो चाहिँ एकदम अँध्यारो छ। हामीसँग धन्न लाइट अनि मोबाइल बाल्दै हिँडिराखेका छौँ।
होइन हौ, बडाले नि हेरेर
मोबाइल ए लाइट आफ्नो आफ्नो मोबाइल। लु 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 जाम जाम जाम। बाटो यस्तो छ, यहाँ चाहिँ बिचमा घरहरू छैन नि त।
यहाँ चाहिँ बिचमा घरहरू छैन अनि पोल बत्ती पनि छैन। यहाँ चाहिँ पोल बत्तीको एकदम धेरै जरुरत छ। यो धरान बिच्नै पर्छ। यहाँको मान्छेहरूले चाहिँ माग गर्नुपर्ने हो। प्रायः चिने डाँडा मान्छेहरू घुम्न त आइरहेको छ, राति हिँड्नलाई चाहिँ एकदम गाह्रो छ। टेम्पू बाइकहरू हिँडिरहेको छ। बाटो छोड्दै हामी पनि बिस्तारै। अगाडि को गयो हौ? सान्डु जम्फरे, ए जम्फरे बस है, यो अँध्यारोमा त्यो एक्लै त लुरु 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 नहिँड है। यहाँ बाटो यस्तो छ, तँ तेरो लुरु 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 नहिँड, अँध्यारो न अँध्यारो छ नि त। आफ्नो मुख त आफै के देखाउनु, यहाँ फेरि भुइँ नै देख्दिनँ। यसो गर्दै हिँड्दै यहाँको नाइटको चिने डाँडाबाट झर्दा चाहिँ बाटो कस्तो हुन्छ भनेर चाहिँ यसो मेरो वाइटी फ्यामिलीहरूलाई देखाउनुको लागि चाहिँ ओ यता हेरिदिए त, हेलो भन्दैन। अँध्यारोमा डुङ्की डुङ हिँड्दैछ। सबसे कान्छी छ कि त्यही ओभर भएर हिँड्दैछ यहाँ क्या। कालो ज्याकेट साकेट लगाइवरी अरू सब पछाडि एक मुष्टै भएर होइन, त्यहाँ जुनकेरी जस्तै देख्दो रहेछ हौ, पिलिक्क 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 होइन। राति बल्नेलाई जुनकेरी भन्छ होइन र? लाइट धन्न अनि टर्च लाइट आफ्नो आफ्नो मोबाइल बारेर यहाँ हिँड्दैछौँ है। ल अब तल पुलमा पुगेपछि अलिकति फेरि भिडियो बनाउनु पऱ्यो, काट्छु अब यहाँ बत्ती बाल्नुपर्छ, अँध्यारोमा लड्ने डर हुन्छ। हामी चाहिँ अहिले यहाँ तल धरान 13 पक्की पुल आइसक्यौँ, सर्दु खोला पुल। अब चाहिँ सजिलो बाटो आयौँ, अप्ठ्यारो बाटो चाहिँ पार गऱ्यौँ हामीले। अझै ताँत लागेर आउँदैछ सबैजना। हामीले अप्ठ्यारो बाटो पार गऱ्यौँ हामी। आया हिँड्नु अनि कम त अब ओह्रालो हिँड्दा नि कस्तो घुँडा दुखेर होइन। अनि यो चाहिँ सर्दु खोला। अब छठ पूजाको दिन यहाँ आयो भने फेरि रमिता हुन्छ है। अप्पर यहाँभरि यो बत्ती, यो खोलाभरि होइन, यो खोलाभरि बत्ती झिलिमिली हुन्छ। अनि केराको खम्बाहरू हुन्छ, पूजा गर्ने यत्तिकै हुन्छ। यहाँ चाहिँ फोहोर मैला यहाँ लगाइदिनु भनेर यहाँ डोको राखिदिनु भएको छ। अनि यो पारी भित्तामा चाहिँ होटेलहरू चाहिँ यहाँ तल बिचमा एउटा झोर्लुङ्गे पुल छ। पहिला चाहिँ यो पक्की पुल नहुँदाखेरि चाहिँ हामी सबैजना त्यो झोर्लुङ्गे पुलबाटै हिँड्थ्यौँ। अनि यहाँ पारी होटेलहरू पनि छ। अब चाहिँ हामी राम्रो बाटो आइपुग्यौँ, सबैजना आइपुग्यो गाइजहरू। आया यहाँ कस्तो मिठो हावा आयो है, खोलाले गर्दाखेरि होला शीतल भएर आयो। मेरो पसिनाले कपाल सबै भिजिराखेको छ। होस् फेरि टोपी झिकेर हिँड्नु, अहिले बाटोमा फेरि कहाँ छोडी पठाउँछ भनेर म त टोपी लाएर हिँडेको हिँडेकै छु। लु सबैजना आइपुग्यो। अब फेरि बिस्तारै हिँड्दै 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 घर जाने हामी। ल तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो ब्लग हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। प्रतिमा ब्लगलाई माया गरिदिनु होला। तपाईँहरूको हौसलाले अघि बढ्ने मलाई तपाईँहरूको लाइक अनि कमेन्टले मलाई अघि बढ्ने हौसला मिल्छ। कता गयो हाम्रो गाइजहरू? ल बसेछ अब टुसटुस। म चाहिँ बोल्दै पो अगाडि हिँडेको छु, उनीहरू त सबै के भयो, उनीहरू त सबै टुसु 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 बसेछ हौ। म चाहिँ बोल्दै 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 अब पछाडि आउँदै होला हिँड्ने। लु अब म पनि एकछिन बस्छु ल, अनि त्यसपछि हामी यहाँदेखि जाने। Bye bye. अब यहाँदेखि उता भिडियो चाहिँ नबनाउला, धेरै लामो हुन्छ, लामो भिडियो फेरि सबैलाई हेर्नु है, झिझो हुन्छ, झ्याउ हुन्छ। ल भिडियो भनेको छोटो मिठो बनाऊँ। आजको मेरो भिडियो कस्तो लाग्छ फेरि पनि भने तपाईँलाई हेरेर लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला। प्रतिमा ब्लगलाई माया गरिदिनु होला। Bye bye, good night. रातिको 10:30 बजे पदम बाजेको ग्रुप लिएर आउनु भएको छ यहाँ देउसी खेल्नलाई। आज त हामी चिने डाँडा नि गएर आएको, गलेर कस्तो थकित भइरहेको छ नि त। सुतुम भनेको बाजेले लिएर आउनु भएछ। माथि लक्ष्मी सडकको टोलीहरू आउनु भइरहेछ है रातिको 10:30 बजे। त्यही भएर यहाँ हल्का अलिकति भिडियो बनाइदिएको छु है। अब यो त साउन्ड बक्स म्युजिक छैन नि त, कपिराइट हुँदैन, मुखले गाउनु भइरहेछ उहाँहरूले।
ल आज राति 11 बजे आउने देउसे भैलो टोलीहरूलाई दक्षिणा चिसो रम अनि फेन्टा पदम बाजेको टोली लिएर आउनु भएको छ नि त माथि लक्ष्मी मार्गबाट। त्यही भएर चाहिँ यहाँ यसो हल्का अब देउसी भैलोको दक्षिणा है, यो चाहिँ हाम्रो घरको तर्फबाट। बिहान मिटिङ छैन म खान्थेँ। चिन्डे डाँडा गएर मान्छे यहाँ खुँडा दुखेर कस्तो भइरहेछ। तपाईँहरू लिनु न।